नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको 101औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो 100 दिनमा यहाँहरूले दर्शाउनु भएको अभूतपूर्व साथ सहयोगका लागि हामी आभारी छौँ र बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँदै बोलिरहनेछौँ देशवाक्य। किनभने जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। 2074 असोज 23 गते आम नेपाली दशैं मनाएर काठमाडौँ फर्किएका थिए। काठमाडौँको सहरमा बाक्लिँदै थियो जनघनत्व। केही दिनपछि अर्को ठूलो पर्व तिहारको किनमेलको तयारी अनि गाउँ फर्कने सरसल्लाहमा जुटिरहेका शान्तिप्रिय काठमाडौँवासीको मुटुमै ढ्याङ्ग्रो ठोक्ने एउटा विरूप अत्यास लाग्दो अनि डरलाग्दो रूप देखायो काठमाडौँले। बानेश्वरको शान्तिनगर खरीबोटमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनमाथि गोली दागियो। दिनदहाडै राजधानीको पनि केन्द्रबिन्दु आसपासमा सार्प सुटरहरूले गोली हानेर निजी क्षेत्रका अगुवाको हत्या गरे। निर्माण व्यवसायी आन्दोलित भए। नागरिकको सुरक्षा प्रत्याभूत माग गर्दै नागरिक समाजले सरकारको आलोचना गरिरहँदा तत्कालीन गृहमन्त्री जनार्दन शर्मा र अतिरिक्त प्रहरी महानिरीक्षक जयबहादुर चन्दले केही दिनभित्रै हत्यारा पत्ता लाग्ने प्रतिबद्धता पनि जनाए। आतंकित काठमाडौँको जनजीवन सामान्य बन्दै अहिले निर्वाचनको रापतापमा हराइरहँदा सरकारले गरेको प्रतिबद्धता पनि बिर्सिएको जस्तो भएको छ। शरद कुमार गौचनका हत्याराको नजिक पुगेको दावी गर्ने प्रहरीले यो एक महिना एक सातामा कति प्रगति हासिल गर्यो? कतै प्रहरी अनुसन्धान प्रभावित पार्ने खेलोमेलो पो हुँदैछ कि? बाहिर नआए पनि अहिलेसम्म नेपाल प्रहरीले कति प्रगति हासिल गर्यो हत्याकाण्डमा? केही खोजबिन, केही प्रक्षेपण। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या भएको एक महिना एक साता बितेको छ। यो अवधिमा हत्यारा छिट्टै पत्ता लाग्ने दावी गरेको गृहमन्त्री र अतिरिक्त प्रहरी महानिरीक्षकको प्रतिबद्धता किन पुरा भएन? ठेक्कापट्टा, कमिसनको भागभण्डा अनि सङ्गठित अपराध अर्थात् डन र गुण्डाहरूको उत्पादन केन्द्र बनिरहेको ठेक्कापट्टा व्यवसायमा कतै हत्यामा ठेकेदारहरूको पो संलग्नता छैन? प्रहरीको प्रारम्भिक अनुसन्धान कस्तो हुँदैछ?
2074 असोज 23 गते राजधानीको अति व्यस्त बानेश्वर शान्तिनगर खरीबोटमै हत्या भयो नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको। त्यतिबेलै तत्कालीन गृहमन्त्री जनार्दन शर्मा र नेपाल प्रहरीका एआइजी समेत रहेका उपत्यका इन्चार्ज जयबहादुर चन्दले केही दिनभित्रै हत्यारा पत्ता लाग्ने दाबी र बाचा एकसाथ गरेका थिए।
यो घटना घट्यो, एउटा सुरक्षा चुनौती थपिएको छ सरकारको लागि। हामीले यस्तै घटनाहरू घट्न नदिनका लागि नयाँ एउटा कार्ययोजना भर्खरै अस्तिदेखि सुरु गरेका छौँ। ब्लक पुलिसिङ भनेर हामीले सुरु गरेका छौँ। स्थानीय जनताको समेत सहभागितामा सुरक्षा समितिहरू बनाएर हरेक टोलहरूमा प्रहरीहरू सहितको सहकार्य गर्ने योजना हामीले बनाएका थियौँ। त्यो कुरा भर्खरै कार्यान्वयनको क्रममा छ। तर हिजो एउटा घटना घट्यो, त्यो दुःखद पनि छ र एउटा नृशंस प्रकारले हत्या गरियो। एउटा निर्माण व्यवसायीको अध्यक्षमाथि आक्रमण भयो र निजी क्षेत्रमाथि आक्रमण भयो। त्यसलाई हामीले एकदम गम्भीरतापूर्वक लिएका छौँ र त्यही गम्भीरताको स्तरबाट त्यसको खोज अनुसन्धान भइरहेको छ।
यसको छानबिन अनुसन्धान भइरहेछ। हामीले 2:45 बजे घटना घट्यो खरीबोटमा। 3:15 बजे यी तीनजना मान्छेहरू हाम्रो तत्काल जुन नाकाबन्दी टिमहरू खटिएको थियो, परिचालित थियो, त्यो टिमहरूले चाहिँ यो समातिएको छ र यिनीहरूसँग 3वटा गोलीहरू, एउटा पेस्तोल फेला परेको छ र 3जना मानिसहरू छ। र यसको लिङ्केज छ कि छैन यो घटनासँग, या यिनीहरू अर्को कुनै अपराध गर्ने हिँडेका अपराधी हुन् या यो घटनासँग सम्बन्धित छन्, यसको पनि इन्भेस्टिगेसन भइरहेछ। अहिले निर्कलमा हामी पुगेका छैनौँ। यो जसले दाबी गरिरहेका छन् हामीले घटनाको जिम्मेवारी लिइरहेका छन्, तिनीहरू हुन पनि सक्छन्, नहुन पनि सक्छन्। हाम्रो एउटा अनुसन्धान प्रक्रिया अगाडि बढिसकेपछि यसले कन्क्लुजनमा नपुगुन्जेलसम्म हामीले अनुसन्धान प्रक्रियाका बारेमा धेरै कुरा भन्न पनि मिल्दैन। र यो अनुसन्धान कहाँ पुग्यो, के पुग्यो, के उपलब्धि भयो भन्ने कुरा यो बिचमा भनिहाल्ने कुरा पनि होइन। त्यसैले यो विभिन्न तपाईँले भने जस्तो पनि सम्भावना छ, साँच्चीकै पनि हुनसक्छ। अहिले त खालि हामी पनि अनुमानै मात्र गर्ने हो।
सरकारले यस्तो वचन दिएको कार्तिक 23 गते एक महिना पुरा भएर अर्को हप्ता पनि गुज्रन लाग्यो। यो बीचमा गृहमन्त्री फेरिए, गृह सचिव लोकदर्शन रेग्मी सरकारकै मुख्य सचिव बनाइए। गौचनको हत्यारा को हो सरकारले सार्वजनिक गर्न सकेको छैन। राजधानीमै भएको हत्याकाण्डका दोषी पत्ता नलाग्नु र भारतीय हतियारधारी पक्राउ पर्नुले सुरक्षा व्यवस्थालाई गिज्याइरहेको छ। यो बीचमा सुरक्षा निकाय के गरिरहेको छ चासोको विषय बन्ने नै भयो, तर प्रहरीले गरिरहेको अनुसन्धानबारे हामी खास खुलासा गर्दैछौँ। गौचन हत्या रहस्यमय बन्दै गइरहेका बेला निर्माण व्यवसायीहरू निर्माण क्षेत्रमा हुर्किएको डन प्रवृत्ति र ठेक्कामा हुने कमिसनको चलखेल नै हत्याको मुख्य कारण हुन सक्ने आशंका गरिरहेका छन्। मध्य पहाडी लोकमार्गको ठेक्का आह्वान भएकै सेरोफेरोमा निर्माण व्यवसायी गौचनको हत्या भएकाले यसकै वरिपरि रहेर अनुसन्धान गर्नुपर्ने निर्माण व्यवसायीको मत छ। मध्य पहाडी लोकमार्ग निर्माणका लागि 12 अर्ब रुपियाँको ठेक्का आह्वान भएको थियो। त्यसका लागि ठेकेदारहरूका भन्दा बढी डनहरूको दौडधुप थियो। जानकारहरू भन्छन् गौचनले सञ्चालन गर्दै आइरहेको डाफे कन्स्ट्रक्सन कम्पनी पनि विभिन्न डनहरूसँग जोडिएको निर्माण कम्पनीमध्ये एक हो। यही बीचमा गौचनको हत्या हुनु कतै अर्बौंको ठेक्का प्रकरण त होइन, जनमनमा जागिरहेको ज्वलन्त जिज्ञासा।
कुनै कुनै इन्भेस्टिगेसन धेरै लामो समय लाग्न सक्छ, कुनै सब चिज पुलिसको हातमा त हुँदैन नि। हाम्रो चाहिँ अपराधीको लुकाउ छिपाउको एरिया नेपाल नहुन सक्छ, कुनै छिमेकी देशहरूमा हुनसक्छ, थर्ड कन्ट्रीमा हुनसक्छ, युरोपियन कन्ट्रीमा हुनसक्छ। यो त स्थापित गर्नका लागि र ठाउँमा पुग्नका लागि लाग्ने स्वाभाविक कोर्स त लाग्छ। कहिलेकाहीँ अनुसन्धान प्रक्रिया लामो हुन्छ र यो एउटा लेन्थी प्रोसेस पनि हो। सबै घटना यस्तो हुँदैन कि अपराध गर्यो, अपराध गर्ने बित्तिकै घटनास्थलमा अपराधी फेला पऱ्यो, अनुसन्धान टुङ्गियो। सबै अपराध अनुसन्धान यस्तो हुँदैन। कोही कोही खास गरी सङ्गठित अपराधहरू र यस्ता सङ्गठित समूहले गरेका मर्डरका केसहरूमा समय लाग्छ।
अनुसन्धानका क्रियाशील प्रहरी टोलीले घटनामा प्रयोग भएको मोटरसाइकल पहिचान गरी गोली प्रहार गर्ने सुटरको स्केच तयार पारेको छ। घटनाबारे अनुसन्धान गर्न बनेको समितिले आधिकारिक रूपमा यो तथ्य सार्वजनिक नगरे पनि स्केच तयार भएर प्रहरी अनुसन्धानमा सफलता नजिक पुगेको अनुमान गरिरहेको छ। डीआईजी गणेश केसीको टोलीले घटनाबारे छानबिन गरिरहेको छ। गौचनलाई गोली हान्न दुई युवकले रातो रङको पल्सर मोटरसाइकल प्रयोग गरेको अनुसन्धानबाट देखिएको प्रहरीले सार्वजनिक नगरिसकेको प्रतिवेदनमा उल्लेख छ। घटनास्थलभन्दा करिब 200 मिटर पर मोटरसाइकल रोकेर गोली हानेपछि उनीहरू पैदल मोटरसाइकल भएको स्थानसम्म पुगी मोटरसाइकलमै भागेका थिए। प्रहरीले नम्बर प्लेटका आधारमा मोटरसाइकल धनी खोजिरहेको छ। 2073 पुस 4 गते मनोज पुन समूहले रूपन्देहीमा युवा सङ्घका जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्यामा प्रयोग गरेको बा 51 प 8073 नम्बरको रातो 150 सिसीको पल्सर बाइक चोरीको र नक्कली नम्बर प्लेटको भएको फेला पारेको थियो।
सार्प सुटरहरूको प्रयोग, प्रहरी बल्ल मोटरसाइकल धनी खोज्दैछ। स्केच तयार भएको छ, प्रतिवेदन बाहिर आइसकेको छैन, प्रसङ्ग बाँकी नै छ। शरद कुमार गौचन हत्याकाण्डमा मुख्य अभियुक्त भनिएका मनोज पुन, समीर मानसिंह बस्नेत र लोप्साङ राईको नेटवर्क खोतल्ने प्रहरी प्रयासमा केही ठेकेदार पनि अनुसन्धानमा तानिने सम्भावना छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा यस्तो देखिएको हो। प्रहरी स्रोतका अनुसार डीआईजी गणेश केसी नेतृत्वको छानबिन समितिले गौचनसँग कारोबार भएका व्यक्ति र उनलाई धम्क्याउँदै आएको समूहबारे गोप्य र सूक्ष्म अनुसन्धान गरिरहेको छ।
प्रहरीले शरद कुमार गौचन हत्याकाण्डलाई विभिन्न कोणबाट नियालिरहेको छ। यहाँसम्म कि नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचन हत्या प्रकरणमा केही ठेकेदार र गुण्डा नाइके शङ्काको घेरामा छन्। केहीमाथि प्रहरीले अनुसन्धान समेत सुरु गरिसकेको छ। घटनाका मुख्य अभियुक्त भनिएका मनोज पुन, समीरमान सिंह बस्नेत र लोपसाङ राईको नेटवर्क खोतल्न प्रहरी लाग्दा केही ठेकेदार नै अनुसन्धानमा तानिन लागेका हुन्। प्रहरी स्रोतका अनुसार डीआईजी गणेश केसी नेतृत्वको छानबिन समितिले गौचनसँग कारोबार भएका व्यक्ति र उनलाई धम्काउँदै आएको समूहबारे गोप्य र सूक्ष्म अध्ययन गरिरहेको छ। घटनामा समीरमान सिंह बस्नेत समूहकै हात रहेको प्रहरीको निष्कर्ष छ। प्रहरी स्रोतकै अनुसार गौचन हत्याकाण्डको अनुसन्धानमा हेटौडाका ठेकेदार सन्तोष गौतममाथि पनि प्रहरीले अनुसन्धान सुरु गरेको छ। किनकि गौचन र प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नायकी कुमार श्रेष्ठ घैटेको दोस्ती गौतमले नै गराएका थिए भने फरार भई भारतमा लुकेर बस्दै आएका बस्नेतलाई प्रयोग गरी गौतमले काठमाडौँमा ठेक्का लिने गरेको तथ्य प्रहरीमा नोटिस भएको छ। गजुरमुखी निर्माण कम्पनीको सेयर होल्डर समेत रहेका गौतमको योजनामा महानगरीय प्रहरी वृत्त कालीमाटी र कलङ्कीको भवन बनाउने ठेक्का 5 महिनाअघि मात्र उमेश लामाले पाएका थिए। लामा गुण्डा नायकी दीपक मनाङ्गेका विश्वासपात्र हुन्, तर यो गौचनलाई मन परेको थिएन भने यी दुई ठेक्काबाट आएको कमिसन गौतमले गौचनलाई नदी प्रहरीका उच्च हाकिमलाई मात्रै बाँडेका थिए। यही विषयमा गौचन र गौतमबीच शीतयुद्ध थियो। प्रहरीका उच्च अधिकारीका अनुसार महानगरीय प्रहरी परिसर काठमाडौँका तत्कालीन प्रमुख एसएसपी छविलाल जोशी र अपराध महाशाखाका तत्कालीन प्रमुख दिनेश अमात्यलाई गौतमले कमिसन बापत लाखौं रकम बुझाएका थिए। महासंघबाट आउने कमिसन पनि गौतमले एकजना डीएसपी मार्फत प्रहरीका उच्च हाकिमलाई टक्र्याएका थिए। ती डीएसपी पनि अनुसन्धानमा तानिँदैछन्। डीएसपीको नाम प्रहरीले खुलाउन चाहेको छैन। डीएसपीको पहलमा मनोज पुन समूहलाई सम्पूर्ण दोष थोपारेर बस्नेतलाई जोगाउने खेल पनि नहोला भन्न सकिन्न। विभिन्न टेन्डर बापत गौचन समूहले महासंघका नाममा 50 करोड कमिसन लिएको भन्दै गौतमको निर्देशनमा बस्नेतले गौचनसँग रकम माग गरेका थिए। सोही रकमको भागबण्डा नमिलेपछि गौतमकै सूचनाका आधारमा गौचनमाथि आक्रमण भएको आरोप पनि लाग्न थालेको छ। कमिसन नपाएपछि गौतमले सबै सूचना बस्नेतसम्म पुर्याई गौचन र जीप छिरिङ लामालाई बस्नेतले एक महिनादेखि इन्टरनेट कल मार्फत धम्क्याइरहेको सूचना प्रहरीमा छ। तर गौतमको घटनामा संलग्नता रहे नरहेको विषयमा अनुसन्धान चलिरहेको छ र प्रहरी निष्कर्षमा पुग्न बाँकी छ। गौचन हत्याकाण्डमा प्रयोग भएका लोपसाङ राई भन्ने व्यक्तिलाई बस्नेतले प्रयोग गरेको हुन सक्ने प्रहरीको आशंका छ। राई मनोज पुन समूहका व्यक्ति हुन्। बस्नेत काठमाडौँबाट फरार भएलगत्तै भारत पुगेपछि मनोज पुनसँग निकट हुन पुगेका थिए। अहिले प्रहरीले पुन, बस्नेत र राईको कनेक्सन खोतलिरहेको छ। गौचनको हत्या भएलगत्तै उनको गाडीमा भेटिएका झन्डै 15 करोड रुपियाँ हाराहारीका चेकका विषयमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ।
प्रहरीले शरद कुमार गौचन हत्या प्रकरणमा केही ठेकेदारको पनि संलग्नताको सुराग पाएको छ। सतहसम्म खोतल्ने उसको अभ्यास खेर नजाओस् र घटनामा दुधको दुध पानीको पानी छुट्याउन सफल बनोस् प्रहरी। प्रसङ्ग बाँकी नै छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन हत्याकाण्डमा केही ठेकेदार र गुण्डा नाइके पनि शङ्काको घेरामा छन्। घटनाका मुख्य अभियुक्त मानिएका मनोज पुन, समीर मानसिंह बस्नेत र लोपसाङ राईको नेटवर्क खोतल्न एकातिर प्रहरी लागिरहेका बेला अर्कातिर गौचनसँग कारोबार भएका गुण्डा प्रवृत्तिका ठेकेदार पनि अनुसन्धानमा तानिने देखिएको छ। समीर मानसिंह बस्नेत समूहको मुख्य हात रहेको औँल्याउँदै डीआईजी गणेश केसी नेतृत्वको छानबिन समितिले अनुसन्धान गरिरहेको छ।
केही ठेकेदार र गुण्डा नाइकेलाई शङ्काको घेरामा राख्दै प्रहरीले घटना अनुसन्धान गर्ने सुइको पाएपछि उनीहरूले प्रहरीमा सेटिङ मिलाउने काम सुरु गरेका छन्। घटनाका मुख्य अभियुक्त मानिएका मनोज पुन, समीरमान सिंह बस्नेत र लोपसाङ राईको नेटवर्क खोतल्न एकातिर प्रहरी लागिरहेका बेला अर्कोतिर गौचनसँग कारोबार भएका गुण्डा प्रवृत्तिका ठेकेदार पनि अनुसन्धानमा तानिनेछन्।
घटनामा समीरमान सिंह बस्नेत समूहको मुख्य हात रहेको औँल्याउँदै डीआईजी गणेश केसी नेतृत्वको छानबिन समितिको अनुसन्धान त्यतातिरै छ। उच्च स्रोतका अनुसार गौचन हत्याकाण्ड अनुसन्धानमा हेटौडाका ठेकेदार सन्तोष गौतम तानिने भएपछि उनी केही उच्च प्रहरी अधिकारीको शरणमा पुगेका छन्। सञ्चार माध्यममा गौतमको प्रहरी इन्काउन्टरमा मारिएका डन कुमार श्रेष्ठ घैँटे र गौचनसँगको कनेक्सनका बारेमा समाचार आउन थालेपछि गौतम ओत खोज्दै शक्ति केन्द्र धाउन थालेका छन्। घैँटे र समीरमान सिंह बस्नेतसँग गौतमको कनेक्सनबारे समाचार आउन थालेपछि अनुसन्धानमा तानिने डरले उनीहरू प्रहरीको संरक्षण खोजिरहेका हुन्। गजुरमुखी कम्पनीमा घैँटेलाई भित्र्याएर विभिन्न ठाउँका ठेक्का कब्जा गरेका गौतमको जेलभित्र रहेका गुण्डा नाइकेसँग पनि कनेक्सन रहेको प्रहरी अनुसन्धानमा भेटिएको छ। विश्वस्त स्रोतका अनुसार उनी केही समयदेखि न्यायाधीश रणबहादुर बम हत्याका मुख्य अभियुक्त बाबु थापालाई भेट्न नखु कारागारमा पनि पुग्ने गरेका छन्। महिनाको दुई पटकसम्म पैसा र सामान बोकेर कारागार पुग्ने गौतमको थापासँगको सम्बन्धबारे प्रहरीले अनुसन्धान अघि बढाउला कि मौनता साध्ला हेर्न बाँकी छ। कारागारमा भेट्न आउनेको विवरण मगाएर प्रहरीले अनुसन्धान गर्ने हो भने गौतम छानबिनको दायरामा तानिन सक्छन्। गौतमले अपराध महाशाखामा एसएसपी अमात्य छँदा आफ्ना पार्टनर घैँटेको फसेको पैसा उठाएका विषयमा पनि छानबिन गर्ने हो भने उनको थप बदमासी बाहिर आउने नै छ। गौचन हत्याकाण्डमा मुछिएका डन बस्नेतलाई प्रयोग गरी गौतमले काठमाडौँमा ठेक्का कब्जा गर्दै आएको बारे मिहिल अनुसन्धान जरुरी छ। गौतमको इमो, भाइबर र मेसेन्जर अनुसन्धान गर्दा बस्नेतसँगको कनेक्सनबारे प्रहरीले थप सूचना पाउनेछ। गौतमको योजनामा महानगरीय प्रहरी वृत्त कालीमाटी र कलङ्कीको भवन बनाउने ठेक्का 4 महिनाअघि मात्र गुण्डानाइकी दीपक मनाङ्गेका सहयोगी उमेश लामाले पाएका थिए। महासंघका अध्यक्ष समेत रहेका गौचनको पहलमा एक महिना अघि 10 अर्ब रुपैयाँको हुलाकी राजमार्गको टेन्डर चिनिया कम्पनीलाई दिलाइएको थियो। गौचनमाथि त्यतिबेला बस्नेत र मनोज पुन समूहले 3 करोड रुपैयाँको माग गरेका थिए। टेन्डर मिलाए बापत गौचन समूहले महासंघका नाममा 50 करोड रुपैयाँ कमिसन लिएको भन्दै गौतमकै निर्देशनमा बस्नेतले गौचनसँग रकम माग गरेको सूचना प्रहरीमा पुगेपछि गौतम शङ्काको घेरामा परेका हुन्। रकममा भागबण्डा नमिलेपछि गौतमकै सूचनाका आधारमा गौचनमाथि आक्रमण भएको कुरा बाहिर आए पनि गौतमले प्रहरीमा निकटता राखेर अनुसन्धानबाट बचेको भन्ने गुनासो पनि प्रहरीमा पुगिसकेको छ। गौचन हत्या लगत्तै जीप छिरिङ लामा लगायतका दर्जनौं ठेकेदारलाई फोन गरी लोप्साङ राईले रकम माग गरेका थिए। बस्नेतले पनि केही ठेकेदारलाई फोन गरेर गौचन ठिक मान्छे नभएको धम्कीपूर्ण भाषा प्रयोग गरेका थिए।
पहिला ठेक्कापट्टा लिन ठेकेदारहरूले गुण्डा उत्पादन गरे, आज तिनै गुण्डाले ठेकेदार परिचालन गरेका छन्। ठेक्का हात पार्न गुण्डाको धम्की आउँछ। आएको कमिसन बाँडफाँडमा असन्तुष्टि देखिए डनसँगको कनेक्सन र आक्रमणसँगै हत्यासम्मको श्रृङ्खला चल्छ, चलाइन्छ। उल्टै मोस्ट वान्टेडहरू काम गरिरहेका ठेकेदारलाई धम्की दिन्छन्, अब तेरो पालो अनि त्यसको पालो। मानौ नेपालका निर्माण व्यवसायीहरू कोही बडा दशैं त कोही माघे सङ्क्रान्तिलाई पर्सिएको भेडाबोका हुन् र यिनलाई संरक्षण गर्नेहरू पनि यसपटक अनुसन्धानमा तानेर निर्माण व्यवसायको आवरणमा अपराध कर्म गरिरहेकाहरूको नकाब उतार्न सके नेपालको निर्माण व्यवसाय सुध्रन्थ्यो र गुण्डा डनमुक्त भएर कमिसन भागबण्डा घट्दै गुणस्तरीय काम हुन्थ्यो कि? एउटा सोयर कल्पना। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।